क्रोध गऱ्यौँ भनेदेखि हामीले जीवन होइन मृत्यु साथ भेटाउन सक्छौँ। ती मानिसहरूलाई अब फेरि पनि जीवनमा ल्याउनुको लागि तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। त्यस कारणले म तपाईँलाई के भन्छु भने प्रेमको बिउलाई बचाउँ के, बुझ्नुभयो नि कुरा? तपाईँले अर्को ठाउँमा तपाईँले हेर्नुभयो भने यो तपाईँले पहिलो यूहन्ना पनि पल्टाउनुहोस् त, पहिलो यूहन्नाको पुस्तक हेर्नुहोस् है। पहिलो यूहन्ना 4:19देखि 21सम्म हेर्नु है। हामी प्रेम गर्छौँ किनभने पहिले उहाँले नै हामीलाई प्रेम गर्नुभयो, होइन? यदि कसैले परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम गर्न सक्दैन। 21मा हेर्नुहोस्, हामीले उहाँबाट यो आज्ञा पाएका छौँ कि जसले परमेश्वरलाई प्रेम गर्छ नि त्यसले आफ्नो भाइलाई पनि त प्रेम गर्नुपर्छ नि है। यो तपाईँले 4:19देखि 21सम्म तपाईँले हेर्नुभयो भने यो 4:21 होइन, यो 4को तपाईँले 28 पदसम्म हेर्नु, के अरे 21 कि 29 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँ 28 ठाउँमा प्रेमको विषयमा हेर्नु, 4को होइन, 4 अध्यायको तपाईँले 1देखि 28सम्म त्यहाँ हेर्नुभयो भने 29सम्म त्यहाँ 28 चोटि प्रेमको विषयमा भनेको छ। यो यूहन्ना तपाईँले 4 अध्याय तपाईँले घरमा गएर अध्ययन गर्नुहोस् है। प्रेम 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 होइन, त्यहाँ धेरै प्रेमको विषयमा लेखिएको छ। अनि अर्को तपाईँले पावलले लेखेको पत्रमा अर्को पनि तपाईँले प्रेमको यो पहिलो कोरिन्थी होइन 13 अध्यायमा त्यहाँ पुरै त्यो अध्याय नै प्रेमको विषयमा छ है। त्यो तपाईँले अहिले पढ्दैन, तपाईँले घरमा गएर त्यो अध्ययन गर्नुहोस् है। प्रेम भएन भने चाहिँ मान्छे कस्तो रहेछ भन्ने विषयमा पाएको थियो। प्रेम नभएको मान्छे त होइन बिना कामको बल्दी झ्याली बराबर हुँदो रहेछ भन्ने विषयमा त्यो तपाईँले पहिलो कोरिन्थी 13मा पाउनुहुन्छ। त्यो विषयमा हामी नजाउँ अहिले है। अहिले चाहिँ तपाईँ र मैले गर्ने प्रेम चाहिँ छ नि, अब तपाईँ र मैले घरको परिवारलाई कतिको प्रेम गर्छु, तपाईँ र म सँगै हिँड्ने मेरो जीवन साथीलाई म कतिको प्रेम गर्छु। हेर्नुहोस्, तपाईँ र म सँगै बस्ने मेरो जीवन साथीलाई मैले घृणा गर्छु भने के तपाईँ मैले घुँडा टेक्ने, के परमेश्वरको नाम लिने भन्नुहोस् त? मैले मेरो श्रीमतीसँग मैले क्षमा माग्न सक्दिनँ भने मैले के को परमेश्वरलाई मैले होइन समय किन दिने मैले परमेश्वरलाई? मैले सँगै बस्ने मेरो भाइ, त्यसपछि मेरो श्रीमती होइन, मेरा छोराछोरीसँग म स्वीकार गर्न सक्दिनँ भने मैले परमेश्वरलाई समय किन दिने? के काम थियो? मैले नजिक देखेको होइन, मलाई परेको बेलामा, मलाई चोट लागेको बेलामा होइन, मैले नसकेको बेलामा मलाई हात समाउने, मेरो सरसफाइ गरिदिने, त्यसपछि होइन मलाई पीडा परेको बेलामा स्याहार्ने मेरो श्रीमती, मेरा छोराछोरी, मेरा भाइबन्धुहरूलाई म देख्दिनँ, मतलब गर्दिनँ भने मैले परमेश्वरलाई प्रेम गरेको बहाना किन? तपाईँको यो भाइसँग होइन श्रीमती सबै आउँछ यो। अनि नदेखेको परमेश्वरलाई तिमीहरूले प्रेम गर्छौ भनेर तिमीले कसरी भन्न सक्छौ अनि कसरी पत्याउनु भन्नु त्यो भन्नु यो वचनले है, याद गर्नुहोस्। म तपाईँलाई के भन्छु भने यो पनि कहिलेकाहीँ हामी ठुल्ठुला कुरा गर्छौँ होइन, घरको श्रीमती, घरका छोराछोरी घृणा गर्छौँ भने अनि नजिकको भाइ होइन लाई हामी घृणा गर्छौँ भने तपाईँको र मेरो प्रेम प्रेम नै हो, यो बहाना मात्रै हो, प्रेमको बहाना मात्रै हो। अनि तपाईँ यहाँ यो भन्ठान्नुहोस् कि तपाईँको प्रेमको बिउ मर्दैछ भनेर सोच्नुहोस् अब है। मेरो भाइसँग, मेरो श्रीमतीसँग हेरे अनि मेरो होइन छोराछोरीसँग मेरो दङ्गा छैन भने तपाईँ यो एक बुझ्दै जानुहोस् कि अब प्रेमको बिउ मर्दैछ भन्ने कुरो बुझ्दै जानुहोस् तपाईँले है। यसोबाट यति ठुलो हामीलाई होइन अवसर राखिदिनु भएको छ परमेश्वरले, याद गर्नुहोस्, हामीलाई स्वीकार गर्ने अवसर राखिदिनु भएको छ। हिजो के गर्नुभयो त्यो कुरा छैन यहाँ। तपाईँ अहिले वचन सुनेर के गर्दै हुनुहुन्छ त्यहाँ पो महत्त्वपूर्ण कुरा छ त। हिजोको कुरा हुँदैन यहाँ छु। परमेश्वरले हिजोको होइन, गएको सालको यस्तो त्यस्तो दुःख त्यो गर्यो होइन, त्यस कारण यो गर्ने होइन। तपाईँ आज र अहिले तपाईँले सुनेको वचनमा तपाईँ कतिको विश्वास गर्नुहुन्छ, तपाईँको अहिले सुनेको वचनमा तपाईँ कतिको स्वीकार गर्न चाहनुहुन्छ, कुरा त्यो हो होइन। परमेश्वरले कहिले पनि हिजो अस्तिको बितेको वर्षको कुरा ल्याएर परमेश्वरले कहिले दण्ड दिनुहुन्न। हिसाब त नमर्ला सायद होइन र, तर पनि यहाँ छेउ एउटा अवसर छ, अप्सन छ, स्वीकार गर्नेलाई जीवन छ। होइन? तपाईँ हिजो कसरी जिउनुभयो त्यो सरोकार भएन। अहिले तपाईँले सुनेको वचनमा जब तपाईँले स्वीकार गर्नुहुन्छ भने यसमा परमेश्वरले काम गर्नुहुन्छ है, प्रेम। त्यस कारणले तपाईँ के भन्नु भनेदेखि जीवन कहाँ छ भनेदेखि प्रेममा छ है। अनि मृत्यु कहाँ छ भन्दाखेरि तपाईँले गर्ने घृणामा मृत्यु छ, घृणा र क्रोधमा मृत्यु छ। त्यहाँ कसैले पनि जीवन पाइन्छ भने नसोच्दा पनि हुन्छ। तपाईँले घृणा होइन क्रोध गरेर एकदम रिस गरेर कसैलाई घृणा गरेर तपाईँले राम्रो कुरा कहाँ दिन सक्नुहुन्छ? तपाईँको राम्रो कुरा कसले लिन्छ होइन? म एकदम क्रोधित ल ल तिमीले भनेर होइन, मैले यो फोनै पनि ल तिम्रो ठाडो ल भनेर दियो भने के काम थियो होइन? यहाँ अब लाखो भने के काम रह्यो होइन? ठाडो भने सिद्धिगयो नि होइन, के काम थियो होइन? भाइ तपाईँलाई मैले सरप्राइज दिँदैछु है भाइ, यो फोन तिम्रो लागि ल्याएँ भाइ, सधैँको लागि भनेर भनेदेखि त्यो हो नि त आनन्द। त्यस कारण चाहिँ तपाईँ र मैले मान्छेलाई के दिँदैछौँ भन्ने विषयमा तपाईँले चाहिँ घरिघरि तपाईँले मैले सोच्नुपर्छ है। त्यसपछि अनि परमप्रभु परमेश्वरले अचम्म कुरो चाहिँ तपाईँले अर्को एउटा खण्ड पनि तपाईँले हेर्नुपर्छ होला मलाई है। त्यसपछि हामीले रोमी 12:19-20 पनि हेरौँ त। फेरि हो आफैले कहिले पनि बदला नलियो। अनि कहिलेकाहीँ तपाईँ र मैले बदला लिन पुग्छौँ है। यो बदला लिने विषयमा त हामीलाई कहिले के लाग्छ भने हामी त आवेशमा आउने हौ नि त होइन। हामीलाई सबैजना के मनपर्छ भने बदला लिने कुरा मनपर्छ हामीलाई है। तपाईँले रोमी 12:19-20 हेर्नुहोस् है। यहाँ परमेश्वरले हामीलाई सिकाएको कुरो चाहिँ प्रिय हो, आफैले कहिले पनि बदला नलियो, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ बदला लिने काम मेरो हो होइन, म नै बदला लिन्छु भन्नुभएको छ है। अनि यहाँ चाहिँ तपाईँ र मलाई कहिलेकाहीँ हामीलाई मान्छेदेखि यतिसम्म हामीलाई रिस उठ्छ कि होइन, यो मान्छेलाई चाहिँ हाम्रो बदला लिएरै छोड्न पाएदेखि चाहिँ सन्तोष आउँछ नि त कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँ र मैले त्यो मुख छाडेर बोल्न पाए पनि कस्तो आनन्द आउँछ कि होइन, बोल्न नपर्ने कुरालाई भनिदिन पायो भने अब त चुप लागेको जस्तो लाग्छ है। तर के गर्ने भाइ, त्यहाँ जीवन छैन होइन, हामीले उसलाई मृत्यु दिइरहेका छौँ होइन, हामी कहिले सोच्दैनौँ। तर अनि अर्को कुरा तपाईँ मैले छ नि, तपाईँ र मैले कोहीसँग बदला लियौँ भने नि एकैछिन मात्रै हो, त्यसपछि त्यसको बदला उसले तपाईँसँग होइन नराम्रोसँग लिन्छ। यो संसारमा छ नि तपाईँको 10जना केटा भए मेरो 20जना छ, मेरो बिहा ऊको अहिले 50जना छ ल होइन र? 10ले 20लाई सक्दैन होइन, 20ले 50लाई सक्दैन नि। हाम्रो बदला हामीले बदला लियौँ भने क्षणिक मात्रै हो, हामी सधैँको लागि बदला लिन सक्दैनौँ। तर परमेश्वरलाई तपाईँले मैले ठाउँ दियौँ भने उहाँलाई हामीले होइन ल प्रभु तपाईँहरू मैले त हामीले परमेश्वरको वचनमा सिकेको कुरा चाहिँ सहने हो कि सहने हो है। प्रभु म केही जान्दिनँ, तपाईँ सबै कुरो तपाईँको हातमा सह्यौँ भने जब परमेश्वरले बदला ल्याइसकेको छ नि कसका बाउको तागत चल्दैन त्यहाँ। जतिसुकै होइन बलियो, जतिसुकै होइन चतुरो, जतिसुकै बाटो होस्, तर परमेश्वरको बदलामा फर्काउनै सक्दैन। न त मान्छेले सक्छ न त शैतानले सक्छ परमेश्वरको बदलामा फर्काउन। याद गर्नुहोस्, किनभने परमेश्वरभन्दा माथि कोही छैन।
त्यसकारण उहाँको भन्दा ठुलो शक्ति कोहीसँग नभएको कारणले उहाँले लिएको बदला कसैले पनि फिर्ता गर्न सक्दैन। त्यस कारणले त परमेश्वरले भन्नुहुन्छ नि, बरु तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई के गर, खाना देऊ न, अनि तिर्खाएको छ भने पानी लगेर देऊ। कहिलेकाहीँ शत्रुले सिधै भोकाएर त खाना मान्दैन, तर याद गर्नुहोस् कहिलेकाहीँ हामीलाई विरोध गर्नेहरू छ नि, ठिक्क परेर चाहिँ नभन्नुहोस् है। विरोध गर्ने मान्छेहरू जब थलो परेपछि छ नि, अब ठिक भयो कसलाई बदल्यो नभन्नुहोस्। तपाईँले उसलाई गएर होइन तपाईँलाई केही खान मन थियो कि भनिदिनुहोस् न। अनि त्यति पहिला चाहिँ तपाईँ त्यो सुरुमा चाहिँ अहिले तपाईँलाई कस्तो छ भनिदिनुपर्छ होइन। अनि उसले अनि जतिसुकै होइन तपाईँको जतिसुकै ठुलो शत्रु भए पनि ऊ तपाईँले कस्तो छ भन्दाखेरि त्यो शब्दले ऊ सर्लक्कै भन्छ, ठिकै छ भन्छ। तपाईँलाई केही खाना इच्छा छ कि भनेर सोधेर तपाईँले खाना दिनु बेस। तपाईँलाई केही पिउनु कुरा इच्छा छ कि भनेर पिउनु दिनु, रक्सी नदिनुहोस् है, रक्सी चाहिँ होइन, रक्सी दिनुभयो भने त्यो फेरि होइन प्रभुको वचनको विरुद्ध हुन्छ है। त्यसलाई तपाईँ जुसहरू छ नि केही, तपाईँ यो खालको जुस तपाईँ खानुहुन्छ भनेर होइन दिनुहोस्। त्यो तपाईँको र मेरो काम हो। अनि तपाईँले कहिले कहिले कुरा उसले गरेको तपाईँलाई होइन त्यो अब सही नसक्नु भएको हुन्छ नि त, यसलाई चाहिँ प्रभुले दण्ड दिएको भनेर त्यसो गर्नुभयो भने पनि उसले जीवन पाएन। बरु तपाईँले उसलाई होइन खाना मन लागेर दिनुभयो भने, कस्तो सोधिदिनु भयो भने त्यो ठुलो वास्ता हो। अनि त्यसमा तपाईँले उसँग तपाईँको विरोधीलाई तपाईँले जीवन सार्न सक्नुहुन्छ। याद गर्नुहोस्, यो प्रेमको बिउको काम हो है। तपाईँले उसलाई होइन तपाईँको आफ्नो घर विरोध गर्नेलाई तपाईँको प्रेमले उसलाई तपाईँले जीवन सार्न सक्नुहुन्छ है। तपाईँले सधैँ उही राख्नुभयो भने तपाईँले मैले जीवन सार्न सक्दैन है। आफ्नो भाइलाई, आफ्नो छोरालाई, आफ्नो श्रीमतीलाई होइन आफ्नो परिवारलाई सार्न सक्दैन भने हामीले हाम्रो परिवारभन्दा बाहिरकोलाई सार्न सक्दैन। याद गर्नुहोस् है। तपाईँ र मलाई परमेश्वरले यहाँ किन ल्याउनु भएको रहेछ भन्नुभयो भने हामीले त जीवन सार्नलाई हो नि। हाम्रो काम भनेको सकेसम्म मानिसले जीवन सार्ने हो। तपाईँको मेरो विरोधीले पनि जीवनै सार्ने हो होइन, तपाईँहरू मेरो सपोर्टरहरूलाई पनि हामीले जीवनै सार्ने हो है। हाम्रो उद्देश्य चाहिँ त्यो हो, हामीले परमेश्वरको उद्देश्य लिएर आएका छौँ, हामीले परमेश्वरको उद्देश्य बोकेका छौँ। त्यो उद्देश्य हो हाम्रो प्रेमले मान्छेले जीवन पाउन सकोस् है। तपाईँ र म छर छिमेक होइन, हामी जहाँ बन्द व्यापार जे गर्छौँ अनि जहाँ छौँ हामी जागिरमा छौँ होइन, त्यहाँ चाहिँ तपाईँको मेरो अलिकति कमसेकम मान्छेले रङ पत्ता लगाउनुहोस् होइन। यो मान्छे किन होला यस्तो भयो, बोली कस्तो नम्र होइन। त्यसपछि होइन अनि तपाईँको मेरो दियाइले छ नि, दियाइले होइन जहिले पनि कहिलेकाहीँ हाम्रो भाइहरू मेरो खाना मान्दैन होइन, ए अङ्कल तपाईँको उमेर अनुसार कहाँ होइन त्यसरी अब त पैसा जोगाड गर्नुपर्छ। म होइन, हामीलाई पनि कोही ठाउँ दिनुपर्छ नि भाइहरू भन्छु म कहिलेकाहीँ होइन। कहिलेकाहीँ भाइहरूले खाएको पैसा मलाई तिरेपछि आनन्द आउँछ है। अलिकति यसो पैसा भएको बेला टक्क भाइहरूले तिर्न पायो भने यस्तो आनन्द आउँछ, याद गर्नुहोस् है। त्यसले पनि प्रेम चाहिँ ल्याउँछ, याद गर्नुहोस् है। अनि तपाईँले पनि कसै कसैलाई होइन केही न केही होइन ल है भन्दा तपाईँले जहिले पनि हाम्रा भाइ बहिनीहरू एकदमै यो कुरामा सिकाउनु पर्दैन, तर होइन हामी जहिले पनि सहायता गर्ने कुरामा जहिले पनि होइन लगानी हो त्यो है। बस भाडा तिर्ने कुरामा, त्यसपछि होटलमा तिर्ने कुरामा होइन, हामीले परमेश्वरको लागि परमेश्वरको जनको लागि खर्च गर्छौँ, त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ, ढुक्क हुनुहोस्। त्यो तपाईँ कहिले पनि त्यो कुरामा तपाईँ घाटाको व्यवहार हुँदैन, ढुक्क हुनुहोस्। तपाईँले होइन मैले भोलिको लागि गरेको छु भन्न सक्नुहोस् है। मलाई धेरै जसो चाहिँ होइन होटलमा खाएको बेला तिर्न पनि अप्ठ्यारो लाग्छ मलाई, तर सकेसम्म कहिलेकाहीँ भाइ बहिनी अगाडि भइन्छ मात्रै होइन, नत्र मलाई त्यो एकदमै होइन एकदमै आफूले तिरेपछि आनन्द आउँछ है। अनि तपाईँको त्यसलाई दानोपन भन्छ होइन, दानीपन भन्छ त्यसलाई होइन। तपाईँ जहिले पनि कसैलाई दिन खोज्ने होइन, कसैलाई खुवाउन खोज्ने, यो त दानोपन तपाईँको त्यो राम्रो वरदान हो। त्यसले पनि मान्छेले जीवन पाउन सक्छ है। तपाईँको भएको बेलामा होइन तपाईँको मन सधैँ छ भने तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ, तपाईँको पुग्छ भने है। अनि जब तपाईँ र म मुठी बाँध्छौँ नि, मुठी बाँधिने कुराले पनि तपाईँको मेरो जीवनमा प्रेमको बिउ छ कि छैन भन्ने यो एकदमै शङ्का गर्नुपर्ने छ है। मुठी बाँध्नेहरूले होइन कहिले पनि, तपाईँलाई थाहा छ, एकजना भाइले होइन बिचरा 5 पैसा हातमा लिएको रहेछ, अर्को भाइले चाहिँ उसलाई 1 रुपियाँ होइन हालिदिन खोजिरहेको छ, होइन मुठी खोल भन्दा खोल्दैन त, थाप्नै मान्दैन त है। त्यो 5 पैसा होइन उसले मुठी खोलेर देखायो भने उसलाई 1 रुपियाँ दिनेवाला छ। अनि मुठी बटारेबाट 1 रुपियाँ अट्दैन नि त त्यहाँ, हेर्नुहोस् त। त्यस कारण तपाईँ र मैले चाहिँ नि थोरै कुरा हामी कसैलाई दियौँ भने धेरै कुरा थाप्नु तपाईँको मेरो हात।